मोस्ट अवेटेड मुभी फर्की फर्की जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ र यसै फिल्मका लिड एक्टर अनमोल केसी यति बेला चर्चाको शिखरमा रहेका छन् र चर्चाको शिखरमा रहिरहँदा रजतपट जस्तो लोकप्रिय कार्यक्रममा पनि नायक अनमोल केसी इन्टरभ्युजको लागि पुगेनन्, जबकि फर्की फर्की रिलिजको टाइममा अनमोल केसीले जम्मा 5वटा कि 6वटा मात्रै फुल इन्टरभ्यू दिएका छन् मिडियालाई युट्युब र टेलिभिजन गरेर। र अनमोल केसीले विशेष गरी प्रकाश सुवेदी सो, प्रकाश सुवेदीले लामो समयदेखि एपी1 टेलिभिजनमा चलाउँदै आएको रजतपट कार्यक्रम जुन सर्वाधिक लोकप्रिय हो नेपाली फिल्म क्षेत्रको लागि र जहाँ घोषपेच अनि प्रशंसा सबै कुरा हुन्छ, समीक्षा, कलाकार, फिल्मको बारेमा समग्र रूपमा सबै कुराहरू हुन्छ र त्यो कार्यक्रममा भने उनी प्रकाश सुवेदी सोजमा पुगेनछन् र यो कुरा प्रकाश सुवेदीले आफैले सोमा बताएका हुन्। लास्ट आवरमा, 11th आवरमा आएर अनमोल केसीले चाहिँ कार्यक्रममा आउनको लागि चाहना नगरेको भनेर उनले भनेका छन् र उनले धोका दिएको चाहिँ म भन्न सक्दिनँ, तर कसैले कान भरेर हो या मेरो कार्यक्रमको फर्म्याट जुन रहेको छ त्योदेखि डराएर हो म भन्न सक्दिनँ भनेर उनले यतिमै चाहिँ कुरा टुङ्ग्याएका छन् रजतपटका सञ्चालक प्रकाश सुवेदीले। र यति मात्रै होइन, नायक अनमोल केसीले फर्की फर्की रिलिजको टाइममा त्यति धेरै इन्टरभ्युज दिएका छैनन् भनिहाल्ने। इन्टरभ्यू जम्मा उनले गनेरै 5वटा युट्युब र टेलिभिजनमा गरी जम्मा 5वटा फुल इन्टरभ्यू मात्रै दिएका छन्। सायद उनको यो रिजर्भ अर्थात् उनलाई चाहिँ मेगास्टार बनाउनको लागि टिमले खेलेको रोल के हो यो भने भन्न सकिँदैन। र धेरै कलाकारहरू चाहिँ छ्यापछ्याप्ती सबै कुराहरू कलाकारको बाहिर आइरहेको छ, कसले हेर्ने कलाकारलाई, अडियन्सले त कलाकारको एकदमै स्पेसल लुक्स हेर्न चाहन्छन् नि त भनेर धेरै कमेन्ट्सहरू आइरहेको बेलामा अनमोल केसी भने अघिपछि पनि उनी मिडियामा छाइरहँदैनन्, आइरहँदैनन्। उनको इन्टरभ्यू हामी एकदमै कमै मात्र भेटिरहेका हुन्छौँ र हामी यदि कुनै इभेन्टहरूमा ब्रान्ड एम्बासडरकै रूपमा अनमोल केसी रहेका छन् र उनी एटेन्ड भएका छन् भने पनि उनको इन्टरभ्युजहरू हामी कहीँ कतै पाउँदैनौँ, उनले दिँदैनन्। र अहिले त विशेष गरी फिल्म रिलिजको टाइममा भने चाहिँ कुरा के हो त, सबैभन्दा बढी प्रचार प्रसारमा लाग्ने समय नै हो। किन भन्दाखेरि जन जनको कानमा जन जनको ध्यान तान्नुपर्ने हुन्छ। यो मेरो फिल्म यस्तो छ, फलानु फिल्ममा चाहिँ फलानु कलाकारले अभिनय गरेको छ, यस्तो रोल छ, उस्तो रोल छ भनेर एउटा मार्केटिङ गर्ने टुल्स नै हो इन्टरभ्यू भनेको पनि। तर यति बेला अनमोल केसीले आफ्नो दुई चारवटा इन्टरभ्यूमै चित्त बुझाएका छन्। सायद उनलाई इन्टरभ्यू दिन मन भएर पनि उनका आसेपासे छेउछाउका मिडिया कोअर्डिनेटर ठेकेदारहरूले पो उनलाई जान नदिएका हुन् कि आफ्नो स्टारडम बचाउनुपर्छ अन्तर्वार्ता नदिकन भनेर उनलाई उक्साएको हो कि भन्ने खालको कमेन्ट्स पनि यति बेला आइरहेको छ। हुन त उनले प्रकाश सुवेदी सोजमा नपुगिसकेपछि चाहिँ धेरैले आङ्कलन पनि गरिरहेका थिए र कमेन्ट्स यदि हेर्ने हो भने पनि नायक अनमोल केसी र जसिता गुरुङलाई ल्याउनु पर्यो, किन आएनन् यो सोमा लगायतका धेरै कमेन्ट्सहरू चाहिँ रहेका छन्। तर नायक अनमोल केसी यसै पनि छ्यापछ्याप्ती मिडियामा अन्तर्वार्ता दिएर आइरहने कलाकार भने होइनन् नै र उनी आफैले पनि भनेका छन् कि अब यत्तिकै आफ्नो पर्सनल कुराहरू गरिरहनु भन्दाखेरि पनि राम्रो काम गरेर इन्टरभ्यू दिन आउँदाखेरि चाहिँ अलिकति दर्शकहरूको लागि पनि फ्रुटफुल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले खासमा अघि पछि त्यति धेरै खुल्न नचाहेको हो भनेर भनेका छन्। तर अहिले यस पटक उनले जतिवटा युट्युबमा र टेलिभिजनमा इन्टरभ्यू दिएका छन् त्यहाँ भने चाहिँ उनको मच्युरिटी पक्का देखिएको छ, एकदमै प्र्याक्टिकल, एकदमै व्यवहारिक देखिएका छन् अनमोल केसी र उनले दिएको अभिव्यक्ति टिकटकमा पनि हिट भइरहेको छ, सोसल साइट्स रिल्समा, फेसबुकको क्लिप्सहरूमा पनि एकदमै भाइरल भइरहेको छ। र अनमोल केसीको जुन फर्की फर्की रहेको छ यसको प्रि रिलिज अर्थात् हल टेस्ट सो भनेर गरिन्छ। त्यहाँ सो हेरिसकेपछि फिल्म डाइरेक्टर निश्चल बस्नेतले पनि एकदमै प्रशंसा गरेका छन् अनमोलको यो बबालै फिल्म हो है भनेर। र अब अनमोलको स्टारडम कस्तो हुन्छ त्यो त हामीले जेठ 10 गते रिलिज भइसकेपछि थाहा पाउँछौँ नै। त्यसको अलावा नायक अनमोल केसीले गर्दाखेरि होला जसिता गुरुङ जो उनको पिआरको रूपमा नेपाली फिल्म फर्की फर्कीमा रहेकी छिन्, तर जसिताको भने त्यति चर्चा छैन। नायक अनमोल केसीको भने एकदमै धेरै चर्चा रहेको छ र हामीले युट्युबमा उनका सामग्रीहरू जस्तो पोस्टर भयो, फोटो भयो, गीत भयो, रिलिज भयो, यस्तै भिडियोहरू हामीले जति देखिरहेका हुन्छौँ र अनमोल केसी नाम जहाँ जोडिएको छ त्यहाँनिर megastar Anmol KC, megastar AKC, ओहो कति धेरै प्रशंसाकै अनमोल केसीको लागि धेरै देखिरहेका छौँ। तर उनी पुगेनन् प्रकाश सुवेदी सोमा, दुःखको कुरा।
र यो कुरा प्रकाश सुवेदीले चाहिँ आफ्नो सो मार्फतै भन्नु पर्यो कि हामीले यसरी बोलाएका थियौँ तर कसैले कान भरेर पो नआएका हुन् कि भनेर चाहिँ प्रकाश सुवेदीले आफ्नो सोमा नै भनेका छन्। र एक हिसाबले हेर्दाखेरि अनमोल केसीको यो स्टारडम बचाउनको लागि भन्ने भ्रम हो भनेदेखि गलत हो। किन भन्दाखेरि अन्तर्वार्ता नदिँदैमा र मिडियामा नआउँदैमा स्टारडम जोगिन्छ भन्ने कुरा गलत हो। किन भन्दाखेरि मिडिया यस्तो एउटा टुल्स हो जसले माथि पुर्याउन पर्यो भने एकै दिनमा पुर्याइदिन्छ, तल झार्न पर्यो भने क्षणभरमै पनि झारिदिन्छ। यो मिडिया भनेको यस्तै नै हो, हरेक विषयवस्तुमा यो कुरालाई पनि ध्यान पुर्याउनुपर्छ। तर मिडियामा पब्लिक आफू प्रेजेन्ट हुँदाखेरि के कुरा भन्ने के नभन्ने भन्ने कुरा आफैमा चाहिँ कन्ट्रोल भइसकेपछि सायद जति बेला पनि मिडियामा आउँदाखेरि त्यस्तो नराम्रो हुने भन्ने त हुँदै होइन। र अर्को कुरा भनेको चाहिँ मिडियालाई बायस पनि गरे अनमोल केसीले भनेर यति बेला चर्चा पनि चलिरहेको छ। किन भन्दाखेरि अनमोल केसीको चाहिँ मिडिया भनेको के 5-7 वटा युट्युब अनिखेरि त्यहाँबाट एक दुईवटा टेलिभिजन च्यानल मात्रै हुन् त, त्यही 4-5 जना मान्छेले मात्रै नेपाली फिल्म इन्डस्ट्रीमा पत्रकारिता गरेर यो इन्डस्ट्री यहाँसम्म आएको हो त टाइपका विभिन्न एङ्गलबाट कुराहरू हुन थालिसकेको छ। र यो कुरामा चाहिँ कुरा बिगार्ने विशेष गरी मिडिया कोअर्डिनेटर अलिकति आसेपासे भरौटे अरौटेहरूले पनि कुरा बिगारेको हो भनेर चाहिँ रङ्गपत्रकारले पनि यति बेला चाहिँ स्ट्याटस लेख्न थालिसकेका छन्। जबकि नायक अनमोल केसी, उनका पिता भुवन केसी, त्यसै गरी प्रड्युसर लगायतका टिमसँग राम्रैसँग कुरा हुँदा अरूले नै कान भरेको कारणले गर्दाखेरि चाहिँ यो खालको स्थिति आइपरेको लगायतका व्यङ्ग्यहरू सटाइरिकल रूपमा चाहिँ यति बेला देखा परिरहेको छ। र यसरी आउनु राम्रो पनि हो। र अर्कोतिर भनेको चाहिँ जस्तो मिडिया पब्लिसिटीमा आफ्नो कन्टेन्ट लिएर आम अडियन्सको माझ सबैतिर कसरी हुन्छ पुर्याउनको लागि मेन जो आर्टिस्ट हो ऊ आफै पुग्यो भने धेरै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ। र विशेष गरी अडियन्सले पनि ओहो यो मान्छे पो हो त, यो कलाकार पो यस्तो रहेछ त टाइपको कुराहरू चाहिँ गरि नै रहेका हुन्छन्। तर नायक अनमोल केसीले सायदै अब बुझ्छन् पनि होला, उनको क्रेज अहिले जुन देखिएको छ फिल्म रिलिज भइसकेपछि हामी पक्कै पनि रिपोर्टिङ त गरि नै हाल्छौँ। र प्रकाश सुवेदी सोमा अनमोल केसी नपुगेको कुराले भने यति बेला निकै नै चर्चा भइरहेको छ। सायद यसको खुलासा उनले आफ्नै प्रोग्राममा फेरि अर्को एपिसोडमा गरि नै हाल्छन् होला होइन। र यति बेला भने हामीले मसला यो अनमोल केसीको बारेमा बनाइ नै रहेका छौँ, अनमोल केसीको क्रेजको बारेमा। र अनमोल केसीले यति बेला आफ्नो फेसबुकमा टाइमलाइनमा एकदम मजाले यो फर्की फर्कीको जति पनि सामग्रीहरू रहेका छन् उनले चाहिँ यति बेला सेयर पनि गरिरहेका छन्। ओके, र यस सँगसँगै जेठ 10 गते अर्को चलचित्र पुजार सार्की, जहाँ चाहिँ तीनजना होनहार कलाकार रहेका छन्, आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह र 3 versus 1 अर्थात् अनमोल भर्सेस प्रदीप पल आर्यन, प्रदीप पल आर्यन भर्सेस अनमोल। अब कस्तो होला त यो लडाई, यो जुधाई भनेर हामीले चाहिँ वेट गर्नुपर्ने नै हुन्छ। र अहिलेसम्मको जुन चाहिँ रेस्पोन्स अडियन्सको हामीले सोसल साइट्सहरूमा र विशेष गरी माउथ टु माउथ कुराहरू भइरहेको हुन्छ सुन्दाखेरि चाहिँ दुवै फिल्मको हाइप एकदमै राम्रो होला जस्तो लाग्छ। र अनमोल केसीले भने यति बेला मिडियालाई बायस गरेको भनेर उनलाई अलिकति ब्लेम पनि लागेको छ। सायद त्यो उनी आफैले गरे या उनलाई